Good ball हो।
नगारा सागर रोनक प्रहार पनि गरेको थियो रोनकले।
प्रज्वल।
बल अगाडि यहाँनिर
ओइस।
रोनक बनामी छुट्टी हप्ता लामाटा 13 तारिक दुईवटा खेला
अम्बो। Hello everyone, welcome back to our Local Vlogs 396.
Pranikrit Gurung.
आजको जुन हाम्रो second pre quarter match Takbar fourth division versus Dawaipani FC.
Prajwal Tamang Jersey number 16, Rinchen Tamang Jersey number 15।
Orange जर्सीमा हुनुहुन्छ तपाईँको तकभर फोर्थ डिभिजन अनि ब्ल्याक जर्सीमा हुनुहुन्छ तपाईँको दबाईपानी एफसी।
रोनक राई अनि सुरभ तामाङ र अहिले गुणी बल चलिसकेको छ र अहिले फर्स्ट कर्नर तकभरले
कर्नर किकमा हुनुहुन्छ ट्याकल किङ। ओइस, प्लेइङ फाइभमा हुनुहुन्छ दबाईपानी एफसीबाट गोलकीमा हुनुहुन्छ अबिन, सागर शेर्पा, रोनक सेवा, प्रविक, अर्पण गुरुङ।
युवा क्लब भइसकेको छ। र अहिले खेला सुरु गरिसकेको छ र अहिले रोनक एकादशको क्लियरेन्स
र ओरेन्ज जर्सीमा हुनुहुन्छ तपाईँको नम्बर 16 Prajwal, नम्बर 14 AJ, नम्बर 12 Katsumi, number 11 टिका र गोलकीमा हुनुहुन्छ अमन।
मध्यभागमा बल अहिले र अहिले युवा क्लबको खेलाडी तालमेल भइरहेको छ। सिधा प्रहार थियो अहिले प्रतीक सिंहको।
र यो आजको जुन हाम्रो सेकेन्ड प्री क्वार्टर तकदाह प्लेग्राउन्डमा अर्पण गुरुङ, अर्पणको एकदमै राम्रो
थ्रो बल।
थ्रो, नम्बर 14 एजे, गोल्की अमन राई, ट्याकल किङको पास एजे, एजेको क्रस, ट्याकल किङ,
तकभरको तालमेल भइरहेको छ।
फेरि पनि एजे, गुड ब्लक सागर शेर्पा, थ्रो, फेरि पनि रोनककोमा बल,
अहिले प्रहार पनि गरेको थियो जर्सी नम्बर 14ले। युवा क्लब अहिले रोनक सेवासँग बल मिसपास त्यहाँनिर अजनिस तकभर प्रहार पनि गरेको थियो।
एजे, प्रज्वल,
अहिले फेरि
एजे,
जर्सी नम्बर 14 अजनिस,
रोनक,
फेरि पनि यहाँनिर रोनकको बल चलिसकेको छ अहिले राइटपट्टिबाट,
ट्राई, ट्याकल किङ एजे,
फेरि पनि बल बाहिर
फेरि पनि सागर शेर्पा,
टर्न गरेको छ लेफ्ट, मिस जज भयो त्यहाँनिर रोनक। प्रतीक घिसिङ ड्रप बल भएर फेरि पनि रोनक, रोनकको प्रहार मध्यभागबाट सेन्टरबाट पोस्टदेखि अलिक केही माथिबाट गएको थियो बल, गोल किक प्रणित, फेरि पनि युवा क्लब अर्पण
ओइस, गुड ट्राई, अर्पण गुरुङ, सागरलाई पास, सागर शेर्पा, फेरि पनि अर्पण, ब्याक पास प्रविक,
सिधै वाल पास गरेर दिएको छ त्यहाँ सागर, अर्पण र सागरको पास, फेरि पनि ब्याक पास प्रतीक घिसिङ बाहिर त्यहाँनिर गोलकिपर राइट विङमा पास बल अगाडि सागर, अगाडि बढ्यो सागर शेर्पा, सिधै शेर्पा, सिधै
ओइस, ओइस,
रिटर्न बललाई अहिले
फर्स्ट गोल Dawaipani FC 1 भने Takbar fourth division 0।
goalkeeper return बललाई रोनकले गोलबन्दी गरेर अहिले गोल भइसकेको छ। युवा क्लबका खेलाडी रोनक सेवाको फर्स्ट Goal
Good goal by Ronak Sewa, Dawaipani FC. र यो फर्स्ट score,
र अहिले first half, yes खेलको फर्स्ट हाफ चलिरहेको छ।
score line 1-0
10-12 मिनट लगभगमा युवा क्लब दबाईपानी एफसी एक गोलले अगाडि भइसकेको छ।
अर्पण र अफसाइड।
अफसाइड हाफबाट अझै उत्तरार्ध खेला पनि बाँकी नै र अहिले
एजे राम्रो बल र सागर शेर्पाको गुड ब्लक,
तकभरको मिस जज भयो फेरि त्यहाँनिर युवा क्लबको तालमेल अर्पण सिधै ब्याक पास गरेको छ प्रतीक सिंहको भली तकभरको तालमेल छ अहिले। प्रज्वलबाट अहिले जिनिसलाई दिन गोलकिपर तालमेल कमी त्यहाँनिर। फेरि युवा क्लब आफ्नो ब्याकबाट बल टिका दास रजनीश माइनस लेट गरेको छ अहिले। रजनीश बलसँग टपमा तकबरका खेलाडी अहिले फेरि वाल टिका दासको हेड गरेर क्लियरेन्स, अफसाइड रोनक सेवा। आज यो प्रतियोगिताको दोस्रो प्री क्वार्टर खेला, प्री क्वार्टर फाइनल खेला घमासान यस खेल मैदानमा चलि नै रहेको छ। अति रोमाञ्चक त्यहाँनिर अनि आशा साँचेको छौँ यस सम्पूर्ण दर्शकवृन्द र गणले पनि यस आजको खेलालाई। र हिजो 6 मई शनिबारको दिन पनि यहाँनिर प्रतियोगिताको फर्स्ट क्वार्टर फाइनल खेला खेलिएको थियो। यहाँनिर अति नै रोमाञ्चक खेला हिजोको र अति रोमाञ्चक कन्टेस्टिङ खेलमा ग्लेनबर्न युनाइटेडले स्टार्स पाटनलाई 2 को विरुद्ध 3 गोल गरिकन ग्लेनबर्न युनाइटेड पनि यस प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ।
फेरि पनि सागर शेर्पा सोलो सोलो नाइस सागर शेर्पाको
मात्र हिजो उहाँको टोलीले सशक्त दल स्टार्स पाटनलाई 2-3 गोल गरिकन ग्लेनबर्नको हेडद्वारा क्लियरेन्स अगाडि छ त्यहाँनिर अर्पण गुरुङ नगारा अगाडि सागर भुक्ताउन सक्छ त्यहाँनिर एकपटक रोनक रोनकले फेरि पनि कुनै गल्ती गरेन अहिले पनि।
एजी corner kick. Goal, good goal.
फेरि वान टच गोल सागर शेर्पाको minus बल रोनकले फेरि पनि दोस्रो गोल गर्यो हो यस आजको
Continue score by Ronak Sewa. Score line तपाईँको 2-0, दबाईपानी FC 2 भने Takbar fourth division 0।
Ronak सेवाको यो दोस्रो गोल भइसकेको छ। युवा क्लब दलपानी बस्तीको पक्षबाट अहिले गोल चलिसकेको छ।
Score line 2-0।
तकभर फोर्थ डिभिजन अहिले फर्स्ट हाफ भनौँ, फर्स्ट हाफमा 2 गोलले पछाडिएको छ।
ठिक है।
खेलाको पनि जारी छ।
फेरि पनि GR Prajwal
राम्रो प्रयास गरिरहेको छ तकभरको खेलाडीहरूबाट पनि।
tackle king
जेनिसलाई राइटपट्टिबाट मिस पास प्रतीक युवा क्लब खेलाडी क्लियर तकभर प्रतीकसँग बल अहिले अर्पण गुरुङको राइटमा पास सिधै सागरलाई
Sagar Sherpa,
सिधा स्टेप छ सागरको त्यहाँनिर रिटर्न भएको छ।
good save by Aman Rai.
र पनि रोनक
फेरि पनि रोनक
तकभर 16 बल लिएको छ।
GR Prajwal
फेरि पनि मिस्टेक
miss pass Arpan Gurung, good block, tackle किङको एकदमै राम्रो ब्लक।
अर्पणको प्रहार फेरि पनि
फेरि पनि रोनक सागर शेर्पा
रोनक फेरि बलसँग छ अहिले सागरसँग क्लियर गर्न सक्छन् तकभरको खेलाडीबाट। प्रतीकको अहिले फेरि पनि लेफ्ट फुटर सट पोस्टदेखि केही टाढाबाट गएको छ। प्रहार गरिरहेको मध्यभागमा बल सागर शेर्पा
सागर शेर्पा back pass
आफ्नो क्षेत्रभित्र सिधै back pass goalkeeper, goalkeeper अगाडि लेफ्ट विङ अर्पणलाई
Arpan Gurung,
अर्को तालमेलमा राम्रो फिनिसिङ
Arpan Gurung Ronak
युवा क्लबको पक्षमा छ बल अहिले अर्पणबाट अहिले प्रतीक घिसिङ
back pass प्रविककोमा बल रोनक प्रविक
राइट थ्रु बल तकभरलाई टिका दास अगाडि छ यो समय गर्दा सकाउने कोसिसमा
फेरि पनि Ronak,
रोनकसँग बल अहिले अर्पण छ लेफ्टमा, फेरि
corner kick, corner kick by Arpan. Ronak, game play Prabik, फेरि पनि रोनक, JR Prajwal.
सिधै गोलकिपर तकभरका गोलकिपर सिधै ब्याक पास गोलकिपरलाई दिएको छ अबिन थापा। प्रतीक घिसिङलाई लेफ्टपट्टि सागरले बल, सागर बल अहिले अर्पण रेडद्वारा क्लियरिङ भइसकेको छ यहाँनिर। फेरि पनि सागर बल लिइरहेको छ यसै प्रकारले थ्रो तकभरको एकपटक बलमा तालमेलमा अजनिस बल लिएर अगाडि प्रज्वल तकभर खेलाडी तालमेल भइरहेको तालमेल तकभरको खेलाडीमा राम्रो टिकालाई दिएको थियो तर त्यहाँनिर गोलकिपरको फल्ट भएको इसारा गरिरहेको छ। टच गरेकोमा डिबक्स बाहिर डिबक्सभित्र र अहिले त्यहाँनिर फेरि तकभर फोर्थ डिभिजनलाई एकपटक अवसर मिलेको छ। र यस प्रतियोगिताको सेकेन्ड प्री क्वार्टर फाइनल खेला, दोस्रो दिनको प्री क्वार्टर खेला चलिरहेको छ। फर्स्ट हाफ अहिलेसम्ममा युवा क्लब दर्पणी बस्तीले 2 गोल गरिसकेको छ भने तकभर फोर्थ डिभिजनले कुनै गोल गरेको छैन र पनि धेरै कोसिस छ उहाँको दलबाट। अफसाइड जर्सी नम्बर 12। फेरि पनि तकभरको एकपटक तालमेल भइरहेको टिका बल लिएर अगाडि प्रज्वल राम्रो प्रहार गरेको थियो प्रज्वलले मध्यभागबाट, तर गोलकिपर अबिनले कलेक्सन सजिलै गर्न सक्षम। सागरलाई दिएको बल तर अहिले बल फेरि पनि साइड लाइन बाहिर र अहिले थ्रोबल तकभरलाई दिएको छ। अबिनबाट अर्पण थाप, अर्पण गुरुङ रोनकको अवसर फेरि पनि अर्पण पुगेको छ कर्नर साइडमा। रोनक प्रहार पनि गरेको थियो रोनकले, तर क्लियर गर्ने एकपटक बचाएको छ।
Good save, good save by Aman Rai. फेरि पनि एकदमै राम्रो सेभ गरिसकेको छ अमन राई। ट्याकल किक,
बल तकभर फेरि पनि बलमा अहिले प्रणित
टिका,
टिका दास त्यसलाई तकभरको तालमेल बाहिर मिलिरहेको छ।
एजिङ,
अगाडि अजनिस प्रज्वल
गुड बल हो। आमामा,
अवसर थियो अहिले पनि तकभरलाई, तर अहिले त्यहाँ खेल खायो भनौँ।
एकदमै राम्रो एसिस्ट थियो। गुड सेभ बाई अबिन जिके। फेरि पनि अर्पण गुरुङको बल, रोनक सेवा,
रोनकले बिट पनि गरेको थियो, प्रहार पनि लेफ्टपट्टिबाट, तर त्यो गरिसकेको छ फर्स्ट हाफमा नै। प्रतीक घिसिङ बल लिएर अगाडि लेफ्ट फुटर सट,
प्रविक, फेरि पनि रोनककोमा,
फेरि ताल कन्टेस्टिङ खेला भइरहेको छ।
फेरि पनि प्रविककोमा बल, Ronak, corner kick, good collect by Aman.
गोलकिपरको छ क्लियरेन्स, तर फेरि
फेरि पनि जेआर प्रज्वल,
प्रतीक पुगेको छ लेफ्ट बडीबाट अर्पण मिसपास यहाँनिर। अहिले Prajwal बल अगाडि, राम्रो थियो प्रज्वलको मुभमेन्ट।
JR Prajwal tackle king AJ टिका, एकदम राम्रो बल,
तालमेल फेरि पनि गइरहेको छ तकभरको खेलाडीमा। अजनिस फल्ट, धक्का दिएकोमा त्यहाँनिर फल्ट तकभरको पक्षमा गएको छ अहिले कर्नर साइडमा लेफ्टपट्टि दाहिने देब्रेपट्टिबाट।
फल्ट, Free kick,
एकपटक तकभर फोर्थ डिभिजनलाई अवसर छ।
ट्याकल,
राम्रो थियो माइनस, जसै अनुसारले तालमेल सही दिशामा भएन। फेरि फल्ट फेरि पनि युवा क्लबको पक्षमा, देब्रे दाहिने पक्षमा त्यहाँनिर धक्का दिएकोमा।
टिकाको डिफेन्डिङ र fault, free kick Dawaypani FC. Direct free kick Prabik, जो चाहिँ एसपिएलमा सिमी सीबाट थियो र डाइरेक्ट सट,
दोस्रो किक लगतै थ्रोबल युवा क्लब
थ्रो,
ओभरटेक गरेको छ अहिले फेरि पनि भोलि छ अगाडि।
गुड बल हो, आम्बो, यस,
एकपटक अजनिसको कोसिस मुभ गरिरहेको छ एकपटक युवा क्लबबाट तालमेल रोनक पुगेको छ त्यहाँनिर।
ओइस,
रोनकको लेफ्ट फुटर पोस्ट बल पोस्टमा लागेर रिटर्न बाई बल।
फेरि पनि रोनकको एकदमै राम्रो सर्ट थियो, बार पोस्टमा लागेर रिटर्न भइसकेको छ बल।
खुबै दमदार सट थियो रोनकको फेरि पनि थ्रोबल युवा क्लब फेरि पनि युवा क्लबको पक्षमा
अर्पण
अर्पणले कोसिस गरेको छ अहिले।
र ब्याक टिकाकोमा बल, फेरि पनि ट्याकल किङ एजे
तालमेल मिलिरहेको छ फेरि तकभरको एकपटक कोसिस।
जेआर प्रज्वल,
युवा क्लबको पक्षमा बल आएछ घिसिङ, प्रतीक घिसिङ टिकाले कन्ट्रोल गरेको छ बललाई अहिले घिसिङ भयो
फेरि पनि प्रविक, टिकाको control, tackle king, good ball,
Ajaneesh, तर त्यहाँनिर अगुवाई बाहिर अगाडि र side
side, good ball,
तकभरको फेरि एकपटक तालमेल भएन।
राम्रो बल, आम्बो टिका,
टिका प्रहार पनि भयो टिकाले।
फेरि पनि एजे,
टिका अहिले फेरि तकभरको एकपल्ट चान्स अजनिस लेफ्ट फुटर अजनिसको सिधा थियो
गुड सेभ, राम्रो सेभ दवाईपानी एफसी जिके अभिन, कर्नर किक, थ्रो, फेरि पनि ट्याकल किङ, आम्बो,
बाहिर त्यो सेभ भएको छ अहिले। थ्रोबल राम्रो सर्ट अहिले फेरि पनि प्रनित जर्सी नम्बर 12ले सिधा पोस्टमा खेला चले समान्तर पास गरेर जाने युवा क्लब अगाडि रोनक युवा तकभर अजनिसको पास फेरि पनि टिकालाई कोही असर छैन।
अर्पण गुरुङ, रोनक,
किपरकोबाट सिधै अगाडि गोलकिपरबाट टिका दास बलले अगाडि जसै प्रज्वल प्रनीतबाट अहिले तकभरका खेलाडी।
हिजो हाम्रो घुँडा कडाक्क भइसक्यो नि त्यहाँनिर।
ब्याक पास ब्याक, तकभरको गोलकिपर गोलरक्षक बल मुभ भइसकेको छ टिका दासलाई।
अहिले त अलिक खेल्दैछ
जर्सी नम्बर 12 राइटपट्टि।
अलिक खेलाउँदैछ। गोल चाहिँ हाल्नु भाग्नु पर्थ्यो नि त, यो त प्रमित भागेको छैन।
फेरि तकभरहरूले एकपल्ट बल, तकभरको मुभमेन्ट यहाँनिर हाल्नुहुन्छ एकपटक मिस पास, अजनिसको मिस पास।
त्यसरी गरिदिने प्रमित पनि थाक्यो कि के हो?
क्लियरेन्स गरेको छ गोलकिपरबाट। फेरि अर्पण मध्यभागबाट अगाडि राइट सागरलाई।
क्याच भाग्न। प्रमित
फेरि पनि युवा क्लब।
बल त लानु दिँदैछ फाल्तु फाल्तु।
लेफ्टपट्टिबाट प्रतीक घिसिङको प्रहार बाहिर गएको छ।
जाउ जाउ, बल हाल्नु ल। प्रमित थाक्यो नि ऊ, बल त फाल्तु दिँदैछ उसले। फाल्तु दिँदैछ। उनीहरूको त्यो बल खेलाइदिने भएको छैन। तिमी खालि अजनिस र प्रज्वललाई खालि बल बनाउँदैन होइन, गोल हाल्ने काम त भइहाल्छ।
यसो खेला घमासान चलिरहेको मैदानमा।
ब्ल्याकआउट हुन्छ अहिले क्याच।
सागर बल लिएर अगाडि थियो। तकभरको बल, प्रज्वल, अजनिस, जर्सी नम्बर 12।
वार्मअप गर्दै गर न भित्र, ग्राउन्डभित्र थाहा हुन्छ नि तिमीलाई एक्सपिरियन्स।
अफसाइड रनअप अगाडि भए तापनि युवा क्लब। खेला रोमाञ्चक भइरहेको छ यहाँनिर, दिलचस्प खेला।
बनाइदिँदैछ नि त अब।
अबिनको पक्षमा बल गोलकिपर।
जाऊ न।
सिधै लामो प्रहार।
खेल्दैन भन्दा फेरि हो। अब हाफ टाइम भयो त भनेर होइन, म चाहिँ एकछिन भित्रको फिल गर भनेर नि यस्तो भइदिइहाल्छ।
मौका चिप गरेको थियो बल, कोही खेलाडी थिएन त्यहाँनिर, गोलकिपर अगाडि। राम्रो पास अहिले छ अजनिसको।
सर्ट अहिले गुड सेभ।
प्रहार, अजनिसको राम्रो दमदार सर्ट।
राम्रो सेभ थियो एजीको भने।
अबिन थापाले क्लियर गरे।
एकदमै राम्रो सेभ।
तकभरको आक्रमकलाई थ्रोबल।
फेरि पनि एजी।
माइनस।
Good cross.
Jersey number 12।
सक्यो नि ऊ आफै खेल्दैछ नि ऊ।
टिकालाई बल, टिका दास।
हेर्नु ऊ पछि झर्दै गयो।
अजनिस पुगेको छ अहिले ब्याकमा क्षेत्रभित्र।
बल खेलाइदिन्छ नि अलिकति।
होइन, तिनीहरूले सुटिङ चाहिँ किन गरेको? माथिबाट क्रस गर्दा मुनि मुनि बस्यो
फेरि पनि अर्पण।
प्रमित झर न। प्रमित झरेको छैन गोल।
Good save.
Save गरेको छ अहिले।
गुड बल, फेरि पनि जिआर प्रज्वल।
एकपटक राम्रो थियो प्रज्वलको प्रहार, तर त्यहाँनिर कुनै खेलाडी थिएन लेफ्टपट्टि।
प्रज्वलको राम्रो ट्राई थियो।
बल चलिरहेको छ अहिले।
एकदमै राम्रो सेभ भइसकेको छ।
युवा क्लबको क्षेत्रभित्र बल।
फेरि पनि अर्पण गुड ब्लक टिका।
अर्पण। फेरि
जिआर प्रज्वल, फेरि पनि ट्याकल किङ।
बल नियन्त्रणमा गरेको छ।
एस।
र तकभरको खेलाडीमा परिवर्तन।
फर्स्ट
यस्तो प्रकारले
होले इन भइसकेको छ, ट्याकल आउट भइसकेको छ।
आज खेलको हाफ टाइम मध्यान्तर भएको छ।
आज।
आजको जुन हाम्रो सेकेन्ड प्री क्वार्टरको सेकेन्ड हाफ प्ले हुन लागिरहेको छ। स्कोर लाइन तपाईँको अहिले फिलहाल 2-0, ओरेन्ज जर्सी तकभर फोर्थ डिभिजन 0 भने ब्ल्याक जर्सी दबाईपानी FC 2। Rinchen Tamang in भइसकेको छ।
हो नि त, अहिले हेर न, अहिले कोही आउँदैन, सपोर्टै आउँदैन उतापट्टि दुईजना कसैको कोही अप्सरै हुँदैन।
म त तिमीले निक्ल भनेर मात्र हो नि।
गेम प्ले होले टिका एजे।
दुईजना।
होलेको पास टिका।
पास खेल्न लैजा न।
होले।
बिचमा हेर त, एजे बिचमा हेर्न।
फेरि पनि हामी सम्पूर्ण दर्शकवृन्दगणलाई प्रतियोगिताको
हान त भाइ, हान त।
दोस्रो सेकेन्ड हाफमा स्वागत जनाउँदछौँ र सेकेन्ड हाफको खेला पनि सुरु भइसकेको छ।
कर्नर किक, टिकाको एकदमै राम्रो कोसिस, कर्नर किक भइसकेको छ।
जान प्रज्वल, कसलाई खेल्छ भाइ? डर्दैन अब। खेल न त त्यही बिचमा, बिचमा खेल न त।
अब पुरा बोलो नखाएको गेम खेल्दै रहेछ। तायोहरू चढ्ने नभए डिफेन्स त्यही हो।
आजको यो सुरु गरिसकेको छ मैदानमा तकभर प्रज्वलले आफ्नो क्षेत्रबाट अहिले जर्सी नम्बर 15 तकभरको नयाँ सब्स्टिट्युटमा आएको खेलाडी सेकेन्ड हाफमा रिन्चन तामाङ र खेला चलिरहेको छ। अहिले मध्यभागमा छ बल।
ओइ के गरेको भाइ? राख्नु राख्नु,
अजनी एकपटक कोसिसमा छ तर त्यहाँनिर प्रतीक घिसिङले बल सम्हालेको छ।
होलेलाई खेल्दा ओइ रे
नदिएको पनि राम्रो हो, प्रज्वल अफसाइड त थियो।
अर्पण राम्रो टेक्निक गरेर अगाडि सागर राइट विङमा माइनस बललाई राम्रो प्रहार गरेको थियो अर्पणले।
खेल्छ।
किक।
कर्नर किक कोही यहाँनिर दुईवटा खेला हुनेछ प्री क्वार्टर फाइनलका खेलाहरू भनेर जानकारी गराएको छौँ। आगामी 13 जुन शनिबारको दिन दुईवटा खेलाहरू खेलाइनेछ यहाँनिर र फर्स्ट खेला हुनेछ। फर्स्ट म्याच पल्सरेङ भर्सेस UPSFC पनि हुनेछ भने दोस्रो खेला उक्त दिन नै लेगुङ 515 स्टार बनाम टुटी हप्ता लामाटा माझको खेला हुनेछ।
Pass pass pass, ए बाहिर हो रे, बाहिर बाहिर, अब त काट हो त हौ।
13 तारिक दुईवटा खेला हुनेछ प्री क्वार्टर खेला खेलको।
फेरि पनि यहाँनिर खेलमा खेलाडी मासको भन्दा बाहिरी भइरहेको छ। त्यहाँनिर अम्पायरले त्यहाँनिर
यहाँ कार्ड सो भइसकेको छ।
येल्लो कार्ड देखाएको छ।
फर्स्ट चान्स थियो भने सेकेन्ड येलो कार्ड सो भइसकेको छ। जिके र यहाँ free kick,
yellow card पाएको छ अहिले युवा क्लबको
direct free kick.
ए
गोलकिपर भनौँ। फर्स्ट येल्लो कार्ड आजको खेलमा
झर्ने कोही छैन रे। माग्न एजे
ओले
अप्सनै छैन।
रिन्चेनलाई सब्सटिट्युट खेलाडी प्रज्वल, राम्रो सट रिन्चेनको, किपरले save गर्यो।
अम्बो, good shot and good save. ओलेको एकदमै राम्रो सर्ट थियो, राम्रो सेभ
टिकाबाट अहिले फेरि पनि
है आइया
प्रज्वल।
प्रज्वल
ढिलो रन गरिदिएको।
उल्टा खेल्थ्यो,
मध्यभागमा छ बल अहिले
उल्टा खेल्ने।
फेरि पनि रोनक नाइस
रोनक सेवा
रन लाइक उसले पास दिनु सक्थ्यो कि ल्याउनु सक्दैन।
बल चलिरहेको छ। टिका तर्फ अगाडि आगे भएको छ अहिले प्रज्वल। तकबर एकपटक बलमा
फेरि एक्लो
रिन्चेन बल छिनेको छ यहाँनिर युवा क्लबको पक्षबाट। रोनक
ओले एजे
बल अगाडि फेरि तकबरलाई
एजे राख त, एकछिन राख त।
अजनी
आइज आइज,
प्रतीकलाई दिएको छ अहिले रोनकको सिधै नाकपलमा सर्ट,
टाइम पनि हेर न भाइ,
पावरफुल सर्ट ग्राउन्डबाट प्रतीकको किपर गोलकिपरले सेभ।
राख न, राख राख
टाइम हेरेँ।
अजनी कोसिस थियो उहाँको दललाई गोल भएको अवसर भने हुन सकेको छैन अहिलेसम्म। फर्स्ट हाफमा नै 2 गोल अगाडि छ युवा क्लब दल पनि बस्ती भने तकबरको खेलाडीबाट कुनै खेला गोल हुन सकेको छैन।
राख न, राख। मेन्दी
अगाडि अहिले बल लिएर अगाडि राम्रो अवसर अहिले अर्पणलाई दिएको छ अहिले युवा क्लब सागर राइटपट्टिबाट अगाडि लगेको छ रिन्चेन तकबरको
हान त भाइ,
गुड बल एजे
पक्षमा बल अजनी
हान त भाइ, हान राख।
अहिले पनि तकबरले राम्रो टाइमिङ मिलाएको
एजे हान्न भाइ, एजे
एसिस्ट थियो।
थियो तर अन्तमा गएर फेरि उहाँका फिनिसिङ भने हुन सक्यो।
बुनिँदै थियो क्या।
टिका अगाडि हेड गर्यो, राम्रो सर्ट गोलकिपरले सेभ गर्यो
अफसाइड है।
के गर्छ
र अहिले बस्तीलाई यहाँनिर फगी धुम्मले ग्राउन्डमा भइरहेको छ।
उताको त अलिक सक्नु नि चाहिँ हाल्नु
टिकादास तकबरका खेलाडी रजनी
ए ए उताको 50वटा घरमा सामान पुऱ्याइदिएर आएको।
भएको थियो फर्स्ट प्री क्वार्टर फाइनल खेला। हिजोको भएको अति नै रोमाञ्चक खेलमा ग्लेनबोर्न युनाइटेडले गोल चलिरहेको छ बल मैदानमा अहिले तकबर
टिका
जान भाइ, भाइ
गोलकिपर सिधै युवा क्लबको गोलकिपर एकपटक तकबरलाई छ बल अर्पण अहिले युवा क्लबको खेलाडी दलमा तालमेल
रोक्न भाइ।
प्रज्वल
सकिहाल्यो त। दा।
माइनस थियो तर सिधै गोलकिपरको हातमा र अहिले अर्पण बल लिएर अगाडि रौनक सागर छ त्यहाँनिर तालमेलमा मिस आफैको मिस र डान्स
अफसाइड अफसाइड। मोमो किन खानु नि राम्रो हुन्छ।
युवा क्लब खेलाडीबाट अहिले तर
कहाँ कुदायो नि त, कुदाको कुदाको टर्न उल्टा पर्छ त। ए राख्न ए
जर्सी नम्बर 15 अहिले एकपल्ट कोसिस रिन्चेङको लेफ्ट तर बाहिर गएको बल। सकबरले पनि कोसिस छ गोलको व्यवधानलाई
पछाडि हान त भाइ, पछाडि खेल न त।
कम्ती गर्नुको निम्ति। प्रतीकबाट अगाडि छ रोनक, खतरा हुन सक्छ, सुनौलो अवसर थियो त्यो त्यहाँनिर क्लियर भएको छ बल, टिकादास बल
हान त भाइ, एजे राखेर खेल्नुपर्छ हौ भाइ। ए त्यसले नि गर्छ। ए प्रज्वल,
खेलामा मध्यभागबाट अगाडि फेरि रोनक खतरा हुन सक्छ यो, तर गोलकिपरले नै सेभ गरेको अहिले रोनकको प्रहारलाई।
प्रज्वल स्ल्याक भइदियो नि त हौ।
फेरि लगातार त्यस प्रतीक
स्ल्याक
अपन जित गरेर अगाडि अर्पण तालमेल यहाँ छ युवा क्लब।
सबभन्दा बेसी प्र्याक्टिस गर्ने मान्छे।
अर्पणको गोलकिपर आइपुगेको छ अहिले, सकबरको गोलकिपर
जान अलिक छेउमा ओए, जान छेउमा अलिकति।
हुँदैछ अहिले। कर्नरमा बल
मेनमा आएको हेर न।
जिनिसको पनि
अफसाइड अफसाइड
किपरले राम्रो भूमिका निभाए, सेफ अगाडि बढा।
सबै हेर्छ। भाइ मिस पास नगर, दिइहाल न टिका, दिइहाल त, दिइहाल त।
11 नम्बर गोलकिपरको अगाडि बिट गर्नमा सफल,
साइड।
अफसाइड।
सबै त मिस पास छ, सबै त बिगारिदिँदैछ,
आफ्नो क्षेत्र बल युवा क्लब अहिले अगाडि छ, राइटपट्टि सागर अर्पणलाई मुभ भइरहेको छ अहिले सकबरको, तर
सबै त मिस पास छ। ए चाहिँ बिचमा खेल्न त ओए, ए चाहिँ लैजा त भाइ, लैजा न भाइ। त्यही त्यही
तालमेल भइरहेको सकबरको खेलाडी दलमा अहिले
राख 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 भाइ, राख राख
टिकादास छ राइट,
राख्न,
प्रतीक घिसिङ अर्पण कुदेर लेफ्टपट्टिबाट अहिले कर्नर साइडबाट, तर गोलकिपरले सजिलै नियन्त्रणमा।
खेल न त त्यही। डिफल्ट पास खेल्दै हेर न।
रौनक बल अगाडि
उडाउनु मात्रै खोज्दैछ नि त बल।
अर्पण छ त्यहाँनिर, अर्पण गोल किक के असर छैन त्यहाँनिर चलिसकेको छ अहिले। प्रज्वल बल लिएर अगाडि
खेल्न होलेलाई।
साइडमा छ त्यहाँनिर
होले
हाल्यो अब चाहिँ।
भिन्सेन्ट
एजे
हाले हाले।
हान्न भाइ।
मिस छ त्यहाँनिर।
गुड बल हो।
हान्न होले।
सही सोच थियो अहिले कन्ट्रोल गरेर पाएको बल, तर पोस्टमा सही हुन सकेन
बल खायो तर हालेरै खेल्नु पऱ्यो नि होइन।
तकभरको खेलाडीबाट।
सबै।
यस प्रतियोगिताको सेकेन्ड दोस्रो प्री क्वार्टर फाइनल खेला चलिरहेको छ मैदानमा।
कसैलाई खेल्न
र अहिलेसम्म खेलाडीमा युवा क्लब दहीबुढी बस्ती 2 गोल अगाडि छ, जो जुन गोललाई फर्स्ट हाफमा नै अगाडि दागेको थियो भने
अर्कै नहाल्ने नहाले।
टिका टिका।
सेकेन्ड हाफमा उत्तरार्धमा कुनै गोल हुन सकेको छैन दुवै पक्षबाट नै।
होइन होलेसँग खेल्न, होले होले हान त भाइ।
अहिले पनि राम्रो प्रहार गरेको थियो रहेको छ।
रोनक आउट, साइल इन भइसकेको छ।
युवा क्लब साई गुरुङ मैदानमा ओर्लेको छ, रोनक सेवा मैदानले बाहिर।
मेन्जे।
अफसाइड
एकपटक तकभर तालमेल छ,
हान्न होले राखेर।
ढिलो हिँड्छ नि त हौ।
लेफ्टी।
तकभरको राम्रो अवसर फेरि पनि।
Additional time 5 minutes.
ए एकछिन खेल्न ए प्रज्वल खेत झर्दैन है। दा खुट्टामा खेल न त, खुट्टामा खुट्टामा राख्दे त, राखेर खेल न त, तान्नु पऱ्यो नि म्यान यार।
र आगामी फेरि पनि सम्पूर्ण दर्शकवृन्दलाई फेरि सूचना
5 मिनट त अब गोल खायो पनि खाओस् न, गोल पो हाल्नु।
हान त भाइ, हान त
गरिरहेको छौँ। यस प्रतियोगिताकै प्री क्वार्टर फाइनलको खेला आगामी दोस्रो खेला उक्त दिनको 1:30 बजी अपराह्न 1:30 बजीदेखि नै अहिले गोल गर्ने पनि अवसर मिलेको छैन, गोल हुन सकेको छैन।
भाइ, एकछिन राख्दैन भाइ। प्रेस गर्न भाइ, पुरा जान अब पाइस् त।
एकपटक अवसर फेरि पनि
र फेरि पनि साइलकोमा बल दबाईपानी एफसी र ल्याक्टा सागर शेर्पा फेरि पनि होलेकोमा बल।
साहिल मेहनत आइरहेको छ अहिले। भिन्सेन्ट तकभर खेलाडी अहिले तालमेल मिलेर तकभरको पक्षमा एकपटक बल मुभमेन्ट
राम्रो टर्न गरेर पो उल्टा भयो होइन।
के गरिरहेको?
राम्रो गोल गरिरहेको छ, तर अहिले उहाँको दल पनि शून्यमा नै रहेको छ।
त्यो दुई गोल नहाल्दा त है दामी हुन्छ रहेछ गेम।
युवा क्लब दैपनि बस्तीको पक्षबाट 2 गोल अगाडि, जो गोल फर्स्ट हाफमा नै गोल दागिसकेको छ रोनक सेवाको तर्फबाट।
तर पनि यस्तो त्यो त
2-1 भन्ने त हो।
राख्दे त टिका खेलाउ ए
फेरि पनि कर्नर हेड र क्रस गर्ने कोसिस, तर सहीमा विशेष खेलाडी अहिले युवा क्लब
अब सक्यो नि टाइम त।
खेल्न त्यहाँ।
हाल्दै हाल्दै किपर।
किपर अगाडि आएर ओभरल्यापमा फेरि क्लियरिङ गर्दैछ। प्रतीकबाट अहिले राइटमा फेरि बस अर्पणलाई र अन्तमा
Full time score line 2-0, Dawaipani FC 2 भने तकभर फोर्थ डिभिजन 0।
आजको यो दोस्रो प्रतियोगिता दोस्रो प्री quarter खेला पनि सिद्धिएको छ।